त्यसै मिडियामा अनि मिडियाले एकपछि अर्को गर्नुभयो नि त।
म अब फेरि गएर म सुझाव दिन्छु। अब कुरुम्बेली सेवा समाज यस्तो हो,
त्यस्तो हो क्या। त्यसले गर्दा हामीले त्यो कसरी मान्नुहुन्छ? साउदीमा कारवाही हुनुपर्छ भनिरहेछ, दुबईमा कारवाही हुनुपर्छ भनिरहेछ, अब कसरी जाने यो हो क्या। हामी त केही छैन, तपाईँलाई दिन्छौँ। 4 लाख पैसा उठाएर गोर्खा डिपार्टमेन्ट अगाडि सबैभन्दा ठुलो कार्यक्रम गरेको हो, त्यो पनि मनिस र सुहाङको लागि थियो। आज यो बदनाम हो, हामीले ल्याउनु पर्ने।
मनिस र सुहाङलाई गीत गाएर पैसा मात्रै दिने पो भन्नुभएको।
अनि त्यो चाहिँ विश्वास गर्नु, आफै प्रुभ गर्नु न। तपाईँ सम्पर्कमै नआउने अनि तपाईँले हामीले कसरी समर्थन गर्ने लु भन्नु त?
ठिकै छ, ठिकै छ, ठिकै छ, ल ल ठिकै छ।
यो कुरा हो क्या। तपाईँहरू अब सबै हुनुहुन्छ, कसको गल्ती के हो तपाईँले थाहा पाउनु भएको छ। समितिले के गरेन?
गठन चाहिँ मैले गरेको हो चाहिँ भन्नु खोजेको हो होइन। त्यसमा मेरो केही बोलीहरू मिस्टेक भयो होला, त्यसमा चाहिँ कुरुम्बेली सेवा समाजका जति पनि मेम्बरहरू हुनुहुन्छ सबैलाई चाहिँ माफी माग्न चाहन्छु। र विशेष गरी
सङ्घ संस्था बनेको चिज नि फुटाइयो भने फेरि यतिको मजबुत बनाउनु फेरि 10 वर्ष लाग्छ क्या। यसमा चाहिँ तपाईँले पनि एउटा बुवा आमा जतिको
Famous Online TV.
3 दिनमा सङ्ग्रह गर्छु भने 2-3 दिनमा मैले के भने सुहाङ भाइदेखि 5 लाख भए पनि 4 लाख भए
तर त्यतिखेर जीवनले फेरि मलाई टाइम दिएको थियो कि म जीवनले पठाइदिएँ।
जस्तै आदिवासी जनजातिभित्रै परे तापनि हाम्रो साथी लुगा होइन, मैले चाहिँ के देखिएँ भने नि, जस्तै अब सुहाङ हाम्रो लुगा कलाकार र कलाकार भइसकेपछि तपाईँलाई पनि नि भोलि जुरुक्कै उठाउने एउटा दियो उठाउने दियो उचाल्ने मान्छे पनि चाहिन्छ, अभिभावक उहाँहरू पनि हो। र अभिभावकहरूले पनि बल्दै गरेको दियोलाई मन्दिरसम्म लाने जिम्मेवारी अभिभावकहरूको पनि हो। र मैले चाहिँ एउटा सल्लाह सुझाव पनि एउटा लुगा एउटा चाहिँ उमेरको मान्छेले तलमाथि जेसुकै भए पनि उहाँसँग दुई चारवटा कार्यक्रममा चाहिँ हेराहेर चाहिँ भयो, तर प्रत्यक्ष रूपमा ठ्याक्कै म पनि दमक हिजै मात्रै आइपुगेको धरानबाट विशेष कामले उहाँहरूसँग भेट भएर छलफल छ अन्त युट्युबमा चाहिँ मैले खुब देखेको है फेरि, अनि भेट भएर म पनि यहाँ आउने मौका पाएँ, सुन्ने मौका पाएँ। किनभने यसरी अगाडि बढ्दै गर्दाखेरि सबै मिलेर लाग्नु चाहिँ पर्छ। सुहाङ हाम्रो कलाकारज्यूलाई चाहिँ म के एउटा सल्लाह एउटा चाहिँ के चाहिँ दिन्छु भने युवा भएको नाताले कतिपय कुरा म पनि युवा हुँदा नेतृत्व धेरैवटा सङ्घ संस्थामा गरियो, गर्दै जाँदाखेरि अभिभावकले चेप्छ, कतिपय कुरा म त यसरी चेप्दाखेरि झन् गोली पनि ठोक्नुपर्छ भन्ने मान्छे, तर त्यो वास्तवमा होइन रहेछ क्या सुहाङ। जस्तै यसरी सङ्घ संस्था बनेको चिज नि फुटाइयो भने फेरि यतिको मजबुत बनाउनु फेरि 10 वर्ष लाग्छ क्या। यसमा चाहिँ तपाईँले पनि एउटा बुवा आमा जतिको अभिभावकहरू लागिराख्नु भएको छ, यसलाई त्यो विषयमा चाहिँ तपाईँले अलिकति सोचेर लाग्नु पर्यो।
होइन, मैले संस्था अब संस्था नबनाउनु
र यहाँ सुन्न, जस्तै अभिभावकहरू जस्तै संस्थाको विषयमा लाग्नु भएको छ नि, उहाँहरू पनि तपाईँहरूकै निम्ति लाग्नु भएको छ। उहाँहरू पनि कतिपय कुरा उहाँहरू फरक यति चिज हो, उहाँहरू व्यवहारिक रूपमा बाँट्नु भएको छ र टाइटली तरिकालाई तपाईँलाई चेप्नुहुन्छ, तपाईँ पनि व्यवहारिक रूपमा लागिराख्नु भएको छ, अलिक नयाँ हुनुहुन्छ। यो विषयमा चाहिँ नि तपाईँले पनि एउटा अभिभावकको रूपमा र अभिभावकले पनि एउटा भर्खर बल्दै गरेको मुनालाई एउटा बारबेर गरेर लानुहुन्छ होइन। म चाहिँ एउटा अलिक बैरी भएको नाताले चाहिँ यति भन्नु मात्रै सुहायो तपाईँहरूलाई।
होइन भन्नु ठिक छ।
योभन्दा अरू भन्नु अब यो कलाकार क्षेत्रमा चाहिँ म किनभने नजानेको चिजै सबै साथीभाइ कलाकारसँग चाहिँ भेट हुन्छ, कतिपय कुरा युवाहरूले काम गर्दै जाँदाखेरि अलिक बढी खर्च चाहिँ हुन्छ, किनभने अब 1000 लागेकोमा 2000 1500 लाग्ला।
होइन, मेरो
यस विषय र उहाँहरूको गुनासो पनि मैले कहाँ देखेँ भने नि, अब तपाईँ हाम्रो त अभिभावक उहाँहरू त कहाँनिर मैले देखेँ भने नि उहाँहरूको गुनासो पनि जग्गा जहाँनिर जफत अथवा चाहिँ बैनापट्टा फिर्ता भयो नि र तपाईँ दमक अनुपस्थिति हुनुभयो नि, त्यही विषयमा चाहिँ उहाँहरूको गुनासो देखियो क्या। अनि यो विषय उहाँहरूको गुनासो चाहिँ त्यो देखियो, अनि तपाईँको गुनासो चाहिँ मिडिया र त्यो चाँडो अरू केमा होला, तर पनि के गर्नु भने नि हाम्रो स्वयं कलाकार तपाईँलाई डोमेट गरेर भने होइन, साथीभाइ हाम्रो त सल्लाह, हामी त तपाईँहरूको शुभचिन्तकमा हो। के चाहिँ भने नि तपाईँहरूको अभिभावकले भनेका कुरा कतिपय मान्नु पर्छ र के हो भने अभिभावकहरूले पनि अब अहिलेको नयाँ जेनेरेसन छ, नयाँ जेनेरेसनलाई पनि अलिकति चाहिँ पहिला जस्तै अब हामीले 15-16 वर्षमा केही टेक्नोलोजी छुयौँ, म पनि आफै सोध्छु 14 वर्षमा मात्रै छुएँ, किनभने त्यस्तै थियो। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि बुझिदिनु। अनि यो बिचमा अहिले फुट्ने कुरा भन्दा पनि सुहाङले पनि, किनभने भोलि चाहिने त यही अभिभावकहरू हुन् सुहाङ, र भोलि तपाईँहरूको नाम सुवास राख्ने जो एकछिन समितिहरूको सुवास नाम राख्ने छ नि, त्यो ठाउँको आगो दियो बाल्ने, फुल फुलाउने, कमल फुल फुलाउने यही चाहिँ अहिलेका चाहिँ बल्दै गरेका मनिष सुहाङहरू नै हुन्।
होइन, मैले भन्नु तपाईँले भनेको यता सुन्नु न लु,
यो भित्र चाहिँ तपाईँहरू मिल्नु, हाम्रो त अब के भन्नु सल्लाह सुझाव, हामी त चाहिँ शुभचिन्तक न भयो, हामीले सकेसम्म सहयोग गर्ने नत्र यति मात्रै पठाउने शुभचिन्तक यति चाहिँ म भन्छु।
ठिक छ होइन,
तपाईँहरू अझै मिल्नु, समस्या केही बिग्रेको छैन, हामीले सुन्यौँ, सुन्दाखेरि बिग्रेको केही छैन, बस जग्गानेरि चाहिँ के भन्छ ऊ भयो, बैना फिर्ता भयो र तपाईँको दमक उपस्थिति अलिक कम भयो भन्ने उहाँहरूको गुनासो। त्यो विषयमा चाहिँ नि तपाईँहरूको अभिभावक काका बडा बाउ भतिज पनि हुनुहुँदो रहेछ। कतिपय कुरा मिल्नुपर्छ क्या एउटै घरभित्र अभिभावकको, किनभने नेतृत्वमा त्यस्तै हुन्छ।
होइन लुगा तपाईँको भनाइ पनि एकदम राम्रो हो।
मिल्नु क्या, म चाहिँ यति मात्रै भने, किनभने तपाईँहरू मिल्नुभयो भने भोलि बल्ने तपाईँहरू हामी नै हो।
एकदम ठिक, झुकेर नै हुन्छ क्या, झुकेर भन्दा।
अब यति टिम बनाउनलाई फेरि 10 वर्ष लाग्छ, तपाईँलाई पनि 10 वर्ष लाग्छ, उहाँहरूलाई पनि 10 वर्ष लाग्छ।
होइन अब मैले अब टिम बनाउँदिनँ क्या, मैले चाहिँ अब टिम नबनाउने।
मिलेर जानु,
त्यसरी टिम बनाउँदा फेरि भोलि अर्को टिम बनाए त्यहाँ पनि त्यस्तै हुनसक्छ, सायद मेरै कमजोरी होला, उहाँहरूको हुनसक्छ होइन। सो अब चाहिँ समिति बिना म आफ्नै होइन, समिति बाहिर गएपछि पनि त उहाँहरूले मनिषकै लागि मलाई परेन, मनिषकै लागि भने त हेल्प गर्नु सक्नुहुन्छ होला नि होइन।
मिलेर चाहिँ जानु। मैले चाहिँ के बिग्रेको देखिरहेको छु,
त्यो चाहिँ हो। अब मनिषलाई पनि हेल्प गर्नु भएन भने त अब के भन्नु मैले त होइन।
हामी त अब मिलिरहेको मिलेरै जानु क्या भोलि नि, किनभने यो त सुरुवात मात्रै छ कि,
मेरो रिसले गर्दाखेरि तपाईँहरूले बेग्लै कुरा हो होइन। म एकचोटि बोल्छु कि म दोहोऱ्याउँदिनँ बाँकी
अब के हो धीरेन दाजु,
सुरुवात हो कि मनिष। मैले चाहिँ त्यति मात्रै भने, एकछिन सुनिदिउँ न, यहाँ अभिभावकहरूको बोल्नै बाँकी छ, हामी त बाहिरको नै सुन्दा
फिर्ता हुनुमा 4 लाख त ल जीवनले लग्यो अरे ठिक छ, अरू पनि खर्च थियो अरे ठिक छ, तर कमसेकम यहाँ आउनु बाँकी हामी रोक्छौँ भनेको हो। अहिले पनि 3 लाख जग्गाको त्यो दिनेहरूले दिन्छौँ भनिरहेछ, 3 लाख रुपियाँ ढुङ्गा गिटी माटो दिन्छौँ भनिरहेछ, यस्तो अवस्था आइरहेछ।
22 लाख रुपियाँ दिन्छु।
र मैले सम्पर्क गरेँ है, एकछिन, मैले युकेमा सम्पर्क गरेँ, मैले हङकङमा गरेँ, हङकङमा 2 लाख रुपियाँ पैसा पहिल्यै दिने हो, पहिल्यै दिने हो, मलाई पनि कन्ट्याक्ट गराएको थियो, तर सुहाङको नाममा चाहिँ नदिने भनेकै छ।
त्यो राम्रो छ नि त।
अब तपाईँ कसरी मान्नुहुन्छ? साउदीमा कारवाही हुनुपर्छ भनिरहेछ, दुबईमा कारवाही हुनुपर्छ भनिरहेछ, अब कसरी जाने यो हो क्या? हामी त केही छैन, तपाईँलाई दिन्छौँ नि। उनीहरूले के भन्दैछ भने, तपाईँले के भन्ने होइन, उनीहरूले के भन्दैछ भने समितिले पैसा होइन, एउटा कुरा होइन, एउटा कुरा, एउटा बहस के, एउटा बहस मात्र, बहस कुरा हो त्यो, यो होइन।
त्यो त ठिक छ, कारवाही गर्नु भनेको छैन, तर 5जनाले कारवाही गर्ने भने चाहिँ 10जनाको साथ पनि दिन्छु म।
उनीहरूको दबाब के छ भने समितिले जग्गा किनोस्, हामी पैसा पठाइदिन्छौँ, उनीहरू गरोस् भन्ने खालको उनीहरूले गरेका छन्। यो पनि त बहस हो, हामी त दिइहाल्छौँ, हामीले त के टाउको दुखाइ हो र, हामीले केही छैन।
हाम्रो टाउको दुखाइ छैन। यसो गरौँ, अब मैले फाइनल बोलेँ होइन, सबैलाई यो टाउको दुखाइ गर्नुभन्दा आजदेखि म समितिबाट निस्किन्छु। म चाहिँ काठमाडौँमा ढिलो होस् चाँडो होस् धेरैजना हुनुहुन्छ मलाई साथ दिने पनि होइन। म तर समितिमा अब समिति चाहिँ म छोड्छु भन्ने मेरो त्यति नै।
होइन, त्यो त पहिले तपाईँले यस्तो गर्नु पर्थ्यो। अब यसमा हाम्रो धीरेन दाजु तपाईँको राय के छ अब सुहाङको?
आज त्यही भएर त भेला भएको होइन, सिधै कुरा हो नि त। किन भोलि टाउको दुखाउने, उहाँहरूलाई किन टाउको दुख्ने, मलाई किन टाउको दुख्ने? बिस्तारो बन्छ, चाँडो बन्छ, ढिलो बन्छ।
मनिष, तपाईँले यो समितिको सदस्य कसैको आवश्यक छैन भन्ने तपाईँको
अनि मात्रै हुन्छ
त्यो त अब तपाईँको राय अब
यति हो मेरो भनाइ। ल म सुहाङ लिम्बू होइन।
अब मेरो चाहिँ प्रस्ताव।
आजदेखि चाहिँ हाम्रो कुरुम्बेली सेवा समाज, जुन मैले भनिरहेको थिएँ हरेक इन्टरभ्यूहरूमा कुरुम्बेली सेवा समाज चाहिँ मैले गठन गरेको भनेर, समाजसेवा चाहिँ मैले गठन गरेको।
समाज सेवा
तर मैले खास भन्नु खोजेको चाहिँ कुरुम्बेली सेवा समाज घर निर्माण गठन चाहिँ मैले गरेको हो चाहिँ भन्नु खोजेको हो होइन। त्यसमा मेरो केही बोलीहरू मिस्टेक भयो होला, त्यसमा चाहिँ कुरुम्बेली सेवा समाजका जति पनि मेम्बरहरू हुनुहुन्छ सबैलाई चाहिँ माफी माग्न चाहन्छु।
ल ल
सुहाङले अघि अलिकति बोल्नु कुरा जानेन होला। तपाईँले अघि उहाँ दाइले भन्नुभयो नि, होइन एकछिन, उहाँले के भन्नुभयो भने मनिस लिम्बूले यहाँ माथि के अरे होटलमा हामीले नसोधिकन अथवा नबुझिकन गएर गीत गायो भन्ने कुरा आयो नि, यो कुरामा चाहिँ अलिकति मलाई आपत्ति लाग्यो कि।
त्यो त उहाँबाटै आउनु पर्यो।
होइन, एकछिन तपाईँले कुरा राखेको छैन।
होइन एकछिन दाजु, एकछिन दाजु, कि तैँले पहिला उहाँहरूसँग लेखापढी गर्दाखेरि मनिस लिम्बू चाहिँ अरू प्रोग्राममा जान मिल्दैन भने कि तिमीले सही गरेर उहाँसँग गरेको थिइस् कि? अनि गऱ्यो भने त्यो कुरामा यहाँ एकछिन होइन, यहाँ अघि भन्नुभयो नि त उहाँले
होइन, त्यसलाई त्यसरी विवादमा होइन
होइन
कलाकार भनेको कसैको पेवा हुने रहेछ।
त्यो समितिमा सम्पर्कमा नआएको भन्ने आधारमा भने होला।
होइन, म तपाईँको उत्तर के दिन्छु भने नि, तपाईँले उत्तर के भनेको भने कमसेकम पूर्वाञ्चलमा आउँदाखेरि
एकछिन गङ्गा सर, एकछिन गङ्गा सर, उहाँको भनाइ अरूले छ कि
होइन, हुन्छ,
होइन,
टुङ्ग्याउन लाउनु न, बोल्न
उहाँलाई भन्न लगाउँ ल, भन्नुहोस् न,
मैले भनेको त्यो मतलब
दिउँ न,
छोटो रूपमा भन्नु।
यसले बा पहिला भनेको थियो कि त्यो कुरा भनेको कि मैले
बोल्न पाइन्छ त।
हो,
त्यो
पहिला तपाईँले कागजपत्र गर्दा तपाईँले त्यो गर्नुभएको थियो।
यसो तपाईँलाई म के बिन्ती भन्छु भने यो अर्थमा नबुझ्नु होला।
होइन, ठिकै छ, ठिकै छ, आउनुपर्छ, ठिकै छ।
ए
जस्तै दमकमा आउनु सुहाङ आयो, आइसकेपछि कमसेकम समितिसँग छलफलमा त बस्नुपर्छ नि भन्ने हो मैले
समितिको कन्ट्याक्टमा मात्रै जाने हो कि भन्ने कुरा
होइन, त्यहाँ आउँदाखेरि त तैँले मिलाएको प्रोग्राममा त भेट भइरहेको थियो नि
यो आशयमा हो।
हो, त्यो कुरा
होइन ठिक छ कि मैले
त्यतिखेर त।
क्लियर राख्न त हो नि त्यसरी।
होइन, कार्यक्रममा जानुपर्छ, तर कमसेकम मैले फोन गरेको थिएँ नि त। अब काठमाडौँमा आउने सुत्त भेट हुने, तर हामीसँग त किन कन्ट्याक्ट हुँदैन?
नै त्यो प्रोग्राममा हुँदाखेरि त म आइरहेको थिएँ।
कमसेकम हो कि कमसेकम कन्ट्याक्टमा भएको भए हुन्थ्यो। मैले यो अर्थमा राखेको, कलाकार कसैको अधीनमा हुँदैन, हेर्नुहोस् हाम्रो पनि होइन, तर कमसेकम सुहाङ गुनासो हो क्या हाम्रो यो। जस्तै सुहाङलाई मैले कति सहयोग गरेको थिएँ
ए गुनासो
त्यो हरेक कार्यक्रममा जाँदा अनुमति लिने कुरा होइन।
नि त मैले, यो कुरा मात्र हो क्या।
अब यस्ता घर निर्माणको
होइन होइन होइन,
अब
मैले त्यसै बुझेँ
बारे बोल्ने
यसो गरौँ न, ल यसो गरौँ, सबै
क्या मैले चाहिँ।
होइन, त्यसरी नसोच्नु न।
अब
यसो गरौँ न
यसो
समाधानतिरै
काका, होइन म तँलाई बोलिहाल्छु।
यसो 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 अब समस्याको समाधानतिर अब हाम्रो धीरेन दाजु
पहिला मैले भनेको कुरा चाहिँ स्वाङ भाइलाई कस्तो लाग्यो होइन, त्यसबारे।
अब यसो गरौँ, सबैको बुझेका जस्तो आफ्नो आफ्नै छ। मैले भनेको ठिक छ, तपाईँले भनेको कुरा सही हो।
एकछिन है, सुहाङजी, दाजु धीरेन दाई बोल्नुहुन्छ, उहाँको भनाइ सुनौँ अनि
के छ सुहाङको? अब अरू केही अब छ भने?
होइन, मेरो कुरा अब मैले भनिहालेँ अघि पनि होइन।
टुङ्ग्याउँ, यो धेरै किन लम्ब्याउनु।